सम्पूर्ण दर्शक साथीहरू नमस्कार। म चाहिँ आज भोजपुर जिल्लाको अरुण गाउँपालिका वडा नम्बर 8 अन्तर्गतको यो बगर भन्ने ठाउँमा रहेको छु र यहाँ चाहिँ मौसमी खेती अर्थात् सुर्ती खेती, यो लामपाते सुर्ती भनिन्छ। लामपाते सुर्ती खेती एकदमै धेरै गरिएको रहेछ। नाताले चाहिँ मेरो यहाँ बहिनी ज्वाइँ पर्नुहुन्छ यो सुर्ती खेती लगाउनु हुने चाहिँ, र एकदमै धेरै लाउनु भएको रहेछ, धेरैभन्दा धेरै लगाउनु भएको रहेछ सुर्ती खेती। यतातिर चाहिँ सानो जुन सुर्तीलाई टिपेपछि ठुलो बोट यतातिर रहेको छ, ठुलो बोट, यो ठुलो बोटलाई टिपेर मासेपछि चाहिँ त्यो चाहिँ सुर्ती र यो सानो फेरि पलाएर आउनेलाई चाहिँ मूर्ति भनेर भनिन्छ भन्नुभएको छ। र अहिले चाहिँ मूर्ति खेती छ। यो हेर्दाखेरि चाहिँ रायो साग जस्तो देखिन्छ, तर यो चाहिँ लामपाते सुर्ती भन्दा तलको फेरि उम्रेको, एकपटक काटेर फेरि उम्रेको मूर्ति भनिँदो रहेछ यसलाई चाहिँ। ल हेर्नुहोस् दर्शक साथीहरू, म अहिले तपाईँहरूलाई देखाउँदैछु। यस्तो मसिनो मसिनो एकपटक काटेपछि फेरि यो चाहिँ पलाएर आउने रहेछ। यसको नाम चाहिँ मूर्ति, सुर्ती भन्दा भाइ मूर्ति यस्तो रहेछ साथीहरू। ल हेर्नुहोस्, दर्शक साथीहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ तराईतिर मात्र हुन्छ भनेको सुनेको थिएँ होइन, तर यो पहाडमा पनि हुँदो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ सुर्ती र यसलाई जब काटिन्छ, एकपटक काटेपछि मूर्ति भन्ने उत्पादन हुँदो रहेछ फेरि, र मूर्ति भन्दा पनि फेरि अर्को पटकको उत्पादनलाई चाहिँ खुर्ती भनेर भनिँदो रहेछ। यता गाई गोरु पनि बाँध्नु भएको छ, टक्क बारीमा बाँधिराख्नु भएको छ, फुलहरू पनि लगाउनु भएको छ। यसरी काटेर सुकाउनु हुँदो रहेछ, लडाउनु हुँदो रहेछ। ठुलो ठुलो डन्ठी भएकोलाई चाहिँ, डाँठ भएकोलाई चाहिँ दुई भागमा दुई चेरा पारेर चाहिँ सुकाउनु हुँदो रहेछ, जमिनमै सुकाउनु हुँदो रहेछ। ल हेर्नुहोस्, यसरी टक्क सुकायो। त्यसपछि चाहिँ यसरी जमिनमा नै सुकाउनु हुँदो रहेछ। ल हेर्नुहोस् साथीहरू, यसरी जमिनमा नै टक्क सुकाएपछि यसरी सर लाइन लाइन सुकाउँदै, यसरी नै लाइन लाइन सुकाउनु हुँदो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ भोजपुरको खाटी लामपाते सुर्ती। ल हेर्नुहोस् है, यसरी बन्दो रहेछ। यसरी एक ठाउँ बटुलेर सुकाउनु हुँदो रहेछ। यो चाहिँ अब यसलाई चाहिँ तयारी अवस्थाको सुर्ती भनिँदो रहेछ। अब लगभग यो तयारी भइसकेको छ। र यो लामपाते सुर्तीको रुख चाहिँ यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् दर्शक साथीहरू, ल हेर्नुहोस् है, यसरी फल्दो पनि रहेछ। यो यसरी फलेर फुल्दो पनि रहेछ होइन, यो फल्दो पनि रहेछ, यस्तो हुँदो रहेछ। यो चाहिँ बिउ राख्नु भएको रहेछ। यसलाई चाहिँ अनि यसको छरेर बेर्ना उमार्ने बिरुवा, त्यसपछि चाहिँ रायो साग रोपे जस्तै रोप्नु पर्दो रहेछ। यता चाहिँ मेरो बहिनी र ज्वाइँ हुनुहुन्छ, एकदमै खतरा सुर्ती निर्माण गर्दै हुनुहुन्छ। लामपाते सुर्ती उत्पादन क्षेत्रमा चाहिँ एकदम योगदान दिनुभएको छ हाम्रो ज्वाइँ साहब र बहिनीले पनि। एकदमै राम्रो छ, यसरी बनाउँदै हुनुहुन्छ। यो बनाउने आइडिया यस्तो रहेको छ, यसरी बनाउँदै हुनुहुन्छ। बोटलाई चाहिँ जब ओइलेपछि यसलाई चाहिँ यसरी बनाउनु हुँदो रहेछ। अझै पनि यता चाहिँ हुनुहुन्छ मेरो ज्वाइँ साहब हुनुहुन्छ, उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ अहिले सुर्ती, लामपाते सुर्ती भनिँदो रहेछ।
अब
यसलाई चाहिँ लामपाते सुर्ती भनिन्छ होइन त ज्वाइँ साहब?
हजुर, लामपाते भनिन्छ तपाईँको।
लामपाते सुर्ती।
हजुर, लामपाते सुर्ती। अब बिउ राखेको टाइममा पाउनु भएको थियो भने अलिक धेरै राम्रो, धेरै किसान अलिक हुन्थ्यो।
हजुर हजुर। यसको बिउ चाहिँ कहिले राखिन्छ ज्वाइँ साहब?
अहिले चाहिँ अब यसको बिउ तपाईँको असारमा राखिन्छ तपाईँको।
अनि असारमा राखिन्छ।
अलिक गाह्रो हुन्छ तपाईँको बिउ।
हजुर
हरेक कोदो राखे जस्तो अलिक मिल्दैन तपाईँको।
हजुर
धेरै चाकर स्याहार चाहिँ धेरै नै परेको हुन्छ।
हजुर
र अनि जेठमा मकै छरिन्छ भने असारमा चाहिँ बिउ राखिन्छ तपाईँको।
हजुर
हरेकका छाइदी हरेकका विभिन्न गरेर चाहिँ पानी ओटलाई एकदम भिजाइरहनुपर्छ।
हजुर
अनि त्यसले निकालेपछि तपाईँको भल्याउ निकाल्यो, भल्याउमा मकै निकाल्ने, मकै निकालेर अनि त्यहाँनिर बाँझो जोत्ने, आलु चसाउने, मल हान्ने, प्रयोग गर्ने, प्रयोग गरेर रोप्ने।
हजुर हजुर। यसको बिउ चाहिँ यही बोटबाट निकाल्नुहुन्छ कि अरू छुट्टै छर्नुहुन्छ?
यो छुट्टै बिउ दानै छर्नुपर्छ। यो अहिले पसाइरहेको छ, पाक्दैछ, त्यो पनि देखाइदिनुहोस् त्यहाँ दर्शकहरूलाई।
ए हजुर हजुर हजुर।
र यसले बिउ हुन्छ
ए ऊ रायो साग छरे जस्तै छर्नु पर्यो।
रायो साग सेम त्यही हो तपाईँको। बिउ चाहिँ तपाईँको आँखामा लगाउँदा पनि बिजाउँदैन तपाईँको, मिसिनो धेरै मिसिनो।
ए यति सानो हुन्छ?
हेर्नु त्यहाँ दाना पाकेको पाकेकोमा सुकेर सानै एकदमै सानो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि धेरै दुःख छ।
हजुर
अब 4 पटक 5 पटक मार्नै पऱ्यो मुन्टा, मुन्टा मारेर छिपिन्छ अनि काट्नु थाल्नु पऱ्यो, अनि बनाउनु थाल्नु पऱ्यो तपाईँको।
हजुर।
त्यही हो, धेरै छ तपाईँको।
ए यसमा मेहनत धेरै छ। हजुरको परिचय पनि बताइदिनुहोस् न भाइ।
ऊ परिचय भन्नाले
हजुरको नाम भन्नुहोस् न।
अब मेरो नाम धनबहादुर राई हो।
धनबहादुर राई, जिल्ला भोजपुर,
हजुर, अब जिल्ला भोजपुर, ऊ गाउँपालिका अरुण गाउँपालिका तेरी भन्ज्याङ जरटार वाडा
अरुण गाउँपालिका। वडा नम्बर कति पर्छ राई साहब?
6 पर्छ तपाईँको।
वडा नम्बर बगर टोल।
हजुर, बगरटोल धौखानी बगुवा बेसी तपाईँको पर्छ।
ए बग्ग बेसी छ।
हजुर, यो धौखानी बगुवा बेसी भन्छ यो ठाउँलाई।
हजुर हजुर हजुर
ओ भन्नाले अब सबै गाउँघरको इष्टमित्र साथीभाइहरू पनि अब छनु त छन्, अब घर गाउँ पातलो गाउँ छन्, त्यही हो सबैभन्दा ठुलो।
हजुर हजुर
यहाँ गाउँ पातलो छ तपाईँको एकदम एकदमै भेटघाट।
हजुर। ए जम्मा कति घर हुनुहुन्छ यतातिर?
यहाँ छौँ होला तपाईँको 22, 30, 40 घर छौँ नि तपाईँको।
ए हजुर, 30-40 घर भने त ठुलै हुनुहुँदो रहेछ।
ठिकै छ, त्यति नै हो तपाईँको। अब त वल्लो टोल पल्लो टोल यहाँ चाहिँ यति यति चाहिँ पानी खाने 22-23 घर होला तपाईँको, अरू धेर छैन।
हजुर। ए हजुर। अनि यो यहाँको सबै किसानहरू लामपाते सुर्ती खेतीमै हुनुहुन्छ कि के कसो हुनुहुन्छ?
सबै लामपाते खेतीमा हो तपाईँको अहिले, तर अहिले कसैले रोप्नु पाइनँ, कसैले रोपियो, त्यस्तै छ।
हजुर। ए हजुरले चाहिँ धेरै नै रोप्नु भएको रहेछ।
म चाहिँ अब ठिकाले
हजुर
भन्नु पऱ्यो अब साधारण र धेरै रोप्थेँ तपाईँको। अहिलेको साल चाहिँ अहिले बिरुवाको आवश्यकले चाहिँ पातलो रोपियो तपाईँको।
हजुर हजुर। अनि जैसा वार्षिक आम्दानी यसको कति जति हुन्छ हजुरको, खुलाइदिनुहोस् न।
यो वार्षिक आम्दानी तपाईँको भन्नाले तपाईँको अहिलेको साल 1-2 पुग्ला हो।
हजुर
त्यो समय सालको चाहिँ वार्षिक अब धेरै चाहिँ सबैले उत्पादन गर्यो भने तपाईँको त्यो हुनु पनि सक्छ, नहुनु पनि सक्छ तपाईँको।
हजुर
कन्टिन्यू त्यो हो,
हजुर। ए जोस धेरै उत्पादन भयो भने अलिक कम हुन्छ
कमी नै भयो त्यो उत्पादन अलिकति भाउ पाइने अलिक हुने।
र अलिक थोरै उत्पादन हुँदा भाउ पाइने।
अब हेर्नु नि, अब अहिलेको साल तपाईँको पोहोर कोरोनाले छोडियो, कोरोनाले छोडेपछि सुर्ती कहीँ बेच्नु सकेन, छेकिदियो, वारिपारि तर्नु पनि दिएन,
उत्पादन। हजुर हजुर।
गेट गेट लाइन।
ए ओ के अरे।
अनि त्यो रहिएको सुर्ती अहिले गए साल चलाइसक्नुभयो, सबैले चलाइयो, आफूले पनि चलाइयो, तर वार्षिक उच्च अब आमदाम त्यति निकाल्न सकिएन तपाईँको।
हजुर हजुर।
अब यो अहिलेको साल हुँदैछ, कहीँ छैन तपाईँको, पुरा राम्रै हुँदैछ।
ए हजुर। भनेपछि वार्षिक राम्रो भयो भने 5-6 लाख आम्दानी हुन्छ।
त्यस्तै आरामले अलिक धेरै चाहिँ तुल्याउन सक्नेले हुन्छ तपाईँको।
हजुर। 8 देखि 10 लाखसम्म हुने भयो भनौँ न।
र त्यति त हुँदैन हौ तपाईँको, त्यो 2-4 लाख चाहिँ यसो मामूली हुन्छ भनौँ न।
हजुर।
अब
ए वार्षिक अनि 5 लाख मात्रै 6 लाख मात्रै भयो भने पनि धेरै ठुलो हो नि त यो त।
ठुलो हो तपाईँको। अब तेल भुटुन खानु पऱ्यो, माड मसला खानु पऱ्यो, हरेकका मासु मांस खानु पऱ्यो, खाँचो चाहिँ हुँदैन तपाईँको, दुःख अलि हुँदैन। काम चाहिँ दुःख भयो,
हजुर हजुर
खानाकालै दुःख चाहिँ भयो तपाईँको, भएन भनौँ न, दुःख चाहिँ काम चाहिँ भयो।
हजुर। ए हजुर हजुर हजुर
खानालाई यसो यो छ भने जे पनि आयो तपाईँको, साग सब्जी आयो, हर कुरै नै आयो लामपाते सुर्तीबाट है तपाईँको।
हजुर हजुर हजुर।
साट्न पनि पाइयो, बेच्न पनि पाइयो, बेचेर किन्नु पनि पाइयो, सबै कुरो पाइयो तपाईँको।
किन्नु पाइयो।
पैसा पनि भयो।
पैसा पनि भयो।
दुःख चाहिँ धेरै रहेछ होइन त ज्वाइँ साहब यसमा?
दुःख त तपाईँको एकदम यो चाहिँ काहीँ उम्किनु पाउँदैन, धेरै नै दुःख हो।
हजुर
5 पटक अब सबै कुरो गरेको गरेको गर्नुपर्छ तपाईँको, रोपेदेखि छुएको छुएकै, छुँदा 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 अब लास्ट चाहिँ नि अब लास्ट लास्ट हुनु लाग्यो छुनुलाई, अब सकेपछि त छुने कुरा भएन।
हजुर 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 हजुर।
अनि
ए जे होस्, यसलाई अब सुकाइसकेपछि चाहिँ ढुक्क भयो।
त्यसो आँटी साँटी बाँधिदिने, कल्ली सल्ली बाँधिदिने, त्यो लास्ट त्यहाँदेखि लास्टमा चाहिँ अब बेच्ने सकियो तपाईँको।
हजुर, सुकाइसकेपछि बिक्रीको लागि तयारी भयो।
तयारी
ए भनेपछि त असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, त्यो 6 महिना त लाग्ने रहेछ नि ज्वाइँ साहब?
6 महिना लाग्छ तपाईँको ग्यारेन्टी।
लाग्ने रहेछ। तर दुःख गरे अनुसार खर्च चाहिँ हुने रहेछ।
खर्च यहाँ खेताला लाउँदा तपाईँको साध्यै हुँदैन तपाईँको,
हजुर, आम्दानी पनि भयो, खर्च पनि भयो।
खर्च पनि गयो। एक्लैले गर्दाखेरि अलिकति जोगिने भयो,
हजुर
मजाले जोगिने भयो तपाईँको।
हजुर हजुर
थोरै अब अहिलेको चलन के छ भने खेताला लाउँदाखेरि तपाईँको सबले आद्य गर्नेको खेताला लाउनु बित्तिकै त्यसैले खाइसक्छ।
हजुर
अब खेतालै नलाउनेले बाँच्छ तपाईँको।
हजुर
धेरै कुरो छ नि तपाईँको। अहिलेको सिस्टम छ फेरि खेतालालाई मासु भात बेगर, दिउ र रक्सी बेगर निघार जाँडो खाँदैन तपाईँको।
हजुर हुँदैन होइन? ए अनि यसको लागत चाहिँ कति जति लाग्छ हजुर? सुरुमा कति रोपनीमा कति हेक्टर यस्तो भन्ने हुन्छ नि, त्यसमा लागत चाहिँ कति लगाउनु पर्ने हो कि के हुन्छ यसमा?
यसमा तपाईँको लागतमा बारी हेरी हेरी तपाईँको रोपनीमा 10 रोपनीसम्म, 10 रोपनी अब निकै नै हुन्छ तपाईँको।
हजुर हजुर हजुर
6 रोपनी, 7 ए 4-5 रोपनी त्यस्तै लागत हुन्छ।
हजुर। भनेपछि पैसा धेरै लगानी त गर्नु नपर्ने रहेछ।
धेरै लगानी तपाईँको यो अहिले 8 रोपनी जति होला तपाईँको समथिङ यहाँ रोपे चाहिँ
हजुरको 8 रोपनी छ अहिले? हजुर। ए 8 रोपनीमा गर्नुभएछ।
त्यति 8 रोपनी जति चाहिँ अनुमान होला तपाईँको।
हजुर हजुर
त्यसरी चाहिँ लगत अब 1-2 लाख समथिङ अहिलेको साल चाहिँ बस्ने कुरो, लगत साल गयो तपाईँको, त्यत्तिकै गयो
हजुर हजुर। ए 1 लाख त तपाईँको खर्चै गयो?
जान्छ तपाईँको। यो गराउँदाखेरि एक्लै गर्दाखेरि चाहिँ अब गएन,
ओहो। हजुर हजुर हजुर। ए आफैले गर्दाखेरि चाहिँ त्यति खर्च भएन, वही मेहनत गयो।
मिहिनेत गयो तपाईँको।
हजुर हजुर
तर गाह्रो ऊ तपाईँको कसैले अब हेर्नु सक्दै सक्दैन तपाईँको।
हजुर
आफूले अब खेताला लाउँदाखेरि अब तपाईँको तालै पछि यसलाई 12 चोटिभन्दा धेर खेताला लाउनुपर्छ तपाईँको।
हजुर हजुर।
अनि तपाईँको त आफ्नो 1 लाख त के भएर त हिजो आजको त पैसै छैन तपाईँको, पैसाको मतलब भएन, खानाको मतलब हो।
हो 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 हजुर हो हजुर हो हजुर हजुर
अनि तपाईँको अब डिउ बेगर चल्नु छोड्यो यहाँ बेसीमा तपाईँको, अब डिउ खायो तपाईँको, अब कति बदल हान्ने हो, अब कति जम्बु हान्ने हो, फेरि निघार।
हजुर हजुर हो त, घाम त्यस्तै लाग्छ होइन ज्वाइँ साहब?
हजुर घाम लाग्छ एकदम स्पिड छाला फुटाउनु खोज्छ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि तातो चाहियो भित्री कोट, कति जम्बु खाइसक्ने हो, अनि कतिवटा त्यहाँ बैलर खाइसक्ने हो त्यहाँ।
हजुर। भित्री कोट चाहियो। हजुर हजुर
अनि 12 खेप 20 खेप चाहिँ खेताला लाउँदाखेरि तपाईँको समथिङ त 50-60 हजार त गयो।
गयो।
अनि त्यो आधी अब लाख हुन्छ भने त उसको त बत्तै बचेन तपाईँको।
हजुर हजुर
आधी साहुलाई दिइहाल्नु पऱ्यो, आधी चाहिँ आफूले गर्दाखेरि आफ्नो गइसकेको।
हजुर हजुर
यहाँ आफैले गर्ने र आफ्नो बारीमा रोप्नेको समथिङ तपाईँको 1.5 लाख 2 लाख 50-60 हजार कन्टिन्यू मान्छेले यहाँ उब्धानी गरिरहेछ।
हजुर हजुर हजुर। ए हजुर, जे होस् 8-10 रोपनी जग्गामा लगाइयो भने एक दुईजना तिन चारजनाको परिवार राम्ररी पालिन्छ।
मजाले मजाले त्यो एकदम राम्रो गरी पालिन्छ तपाईँको।
हजुर हजुर
पालेर तपाईँको पालन पोषण हुन्छ तपाईँको, खानुदेखि लिएर ओढ्ने ओछाउने सबै पुग्छ भनौँ न।
हजुर सबै पुग्छ। ए हवस् हजुर, समय र संवादको लागि धन्यवाद हजुर ज्वाइँ साहबलाई है त हजुर।
हवस् हवस् हवस्।
हस्।